सो गाइज, विदेशको जुनसुकै ठाउँबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप डाउनलोड गर्नु नभुल्नु होला। सबै मैले डिस्क्रिप्सन र कमेन्ट पिनमा राखिदिएको छु। र तपाईँले फर्स्ट ट्रान्ज्याक्सनमा मेरो नाम युज गर्नुभयो भने चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पनि पठाउन सक्नुहुन्छ। सो विदेशमा कमाएको पैसा चाहिँ नेपालको ब्याङ्क अकाउन्टमा राखेर सेभ गर्न नभुल्नु होला। जुनसुकै ठाउँबाट ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, 2 मिनटमा नेपाल पैसा पठाउनुहोस्। So alright, good morning, the new day with the new vlogs from Gurja. अनि आकाशहरू सबै हेर्न सक्नुहुन्छ, बादल लगाइसकेको छ। अब हामी निस्किँदैछौँ। हाम्रो अङ्कललाई आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद, मिठो खुवाउनु भयो, अर्ग्यानिक खुवाउनु भयो। अनि हाम्रो विकास भाइको मम्मीहरू अनि उहाँको छोरासँग चाहिँ म सानोमा होस्टेल बसेको बेनी पढ्ने बेला, अनि त्यही बेलाबाट चिनेको थिएँ। उहाँलाई चाहिँ भर्खर आएर चिने हो। अब हामी चाहिँ गाउँले गाउँले सबै नाता परिने होइन, सैना नाता के के नाता, अनि खुसी लाग्यो।
बाजे बाजे।
अब हामी चाहिँ निस्किन्छौँ। हिजो हामी पुगेको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ गाइस, बादल लाएर बादल सरर हिँडिरहेको छ। हेर टाइम ल्याप्स हान्नै पर्दैन र बादल आफै चाँडचाँडै हिँडिदिन्छ। सो अब हामी रेडी हुन्छौँ अनि हामी निस्किनुपर्छ। अनि हाम्रो यहाँ ब्रदरलाई पनि एकदमै thank you, अनि हामीलाई उहाँ माथिसम्म पुऱ्याउन हेल्प गर्नुभयो। भिडियोहरू सबै रिल खिचिदिएको पनि डेन्जरै thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो गाउँ घुमिदिनु भयो है त।
हजुर, अरू केही भन्नु छ?
अरू चाहिँ त्यही हो, अब उता हाम्रो बरा छ नि जुन, त्यो बरामा चाहिँ अब आउनेहरूले चाहिँ अलिक तपाईँको भ्लगदेखि सचेत भएर आउनु होला भन्न चाहन्छु।
अहिले हामी त्यहाँ जान्छौँ। र अरू केही भन्नु छ?
ठिक छ बाबु, सबै ठिकै छ।
सबै ठिकै छ।
फेरि फेरि आउनु होला।
ल हजुरको उहाँ छोराछोरीले हेर्नुहुन्छ अरे, के भन्नु छ?
नानीहरूले अब दाइहरू आए गए, अब राम्रोसँग चाहिँ पठायौँ, स्वागत गऱ्यौँ भन्ने।
ल हजुरले केही भन्दिनँ यति
मैले त त्यही नानीहरूले हेलान् क्या, त्यही हो बाबु। अब मेरो विकास जस्तै लाग्यो, म पनि मेरो विकासले जस्तै लाग्यो क्या, सँगै पढेको मान्छे, त्यही भएर
हो?
म त सेम हाम्रो के भन्छ अरे ऊ हाम्रो विश्वास दाइ जस्तो लाग्छ कि हाम्रो बाबाको छोरा ठुलामाले पनि त्यही मेरो छोरा जस्तै भन्नु, तपाईँको भ्लग हेर्नुहुन्छ कि पोखरा ठुलामाले?
अब केही गर्नु। त्यस्तै लाग्यो मेरो विकास नि हाइट नि यत्तिकै।
को विश्वास?
विश्वास दाइ छन् हाम्रो।
ए विदेशमा?
हजुर,
ए
ए विकास नि यस्तै थियो कि पहिला, अलि मोटा थियो अहिले, अलि यसमा त गलै छ, न त यस्तै लाग्यो कि मलाई त अर्को पनि यस्तै विकास
सेम फेस एउटै छ कि म पनि सेम लाग्छ।
ओहो, ल म नि हल्का हल्का त्यो यतातिको छन्त्याल जस्तो देखिने रहेछु गाइस।
यस्तै थियो, यस्तै
उहाँ लद्दाख गयो, लद्दाखी जस्तो, म उहाँ लद्दाख गएको, मेरो फेरि अलिक छेत्री जस्तो होइन नि त, अलिक भोटे भोटे टाइपको छ।
छैन छैन।
विश्वास दाइले हेऱ्यो भने कमेन्ट गर्नु पऱ्यो है त।
अनि लद्दाखमा गएको लद्दाखीले लद्दाखी भाषा बोल्छ, यहीँको मान्छे त्यहीँको मान्छे भनेर, अनि त्यस्तो भएको थियो क्या। अनि हल्का हल्का टिबेटन जस्तो नि देखिन्छ नि त। अनि तिमी चाहिँ कस्तो देखिन्छ अरे?
म त पुरै प्योर भोटे हो नि, यता आएपछि त भोटे नै हो नि म त।
अनि तिमी?
म त यहीँकै छन्त्याल होला नि अब।
मैले उहाँ घाँसमा बस्ने पुग्छ, तपाईँ हाम्रो छन्त्याल मामा जस्तै हुनुहुन्छ। अलि पछि उस हाल्छन् होला। अनि यो गाउँको भित्रभित्रको गल्ली त पुरै भुलभुलैया जस्तोको, कहाँ सबै घर एउटै लाग्छ। अनि यो चाहिँ हाम्रो कसको घर रे? यही घर होइन?
यो हाम्रो उजुको कान्छा बाजे, काइला बाजे, साइला बाजेको मेरो उहाँ हो, माथि हो।
माथि हो। यहाँ मान्छेहरू कहाँ बाहिर बस्नुहुन्छ?
कोरिया यहाँ
बाहिर छन्, काठमाडौँतिर छन्।
यो चाहिँ
यो घर हो तिमीले हाल्ने भनेको, यो वरपरको
ल यहाँ यो कसको घर रे?
यो हाम्रो सोमकान्त बाबुको
यो सोमकान्छो,
ए
यो वरपर निम्मै हो।
यो चाहिँ हाम्रो रेशम कान्छोको।
पुरानो भइसकेको छ, मान्छे नबस्ने भएपछि अब आएर बस्नु पऱ्यो बेला बेलामा गाउँमा नि होइन? ल त्यही हो गाइस।
उता जाने हो नि भोलि होमस्टेमा,
होमस्टे त यहाँ होला नि?
उता
ए त्यहाँ, ल ठिक छ। हामीलाई यहाँ होमस्टेमा पनि पैसा लिनु, कहीँ पैसा लिन मान्नुहुन्न त, के भएको यस्तो जिन्दगीमा?
पर्दैन भनेको छ नि त।
धेरै माया पाइएछ क्या
धेरै माया पाइयो गुर्जा गाउँमा।
गुर्जा गाउँमा, धेरै माया पाइयो, धन्यवाद। हाम्रो होमस्टेको नाम चाहिँ के हो?
सरिता होमस्टे भन्छ, सरिता होमस्टे, सरिता सन्डे।
ल सरिता छन्त्यालजीकोमा आएर बस्नु होला, ठ्याक्कै मिडमा छ। अनि होमस्टे चाहिँ यही हो, सुत्ने कोठा राम्रो छ। अनि अर्को मलाई यहाँ के राम्रो लाग्यो भनेपछि टन्नाहरू सबै सेतो खालको राखेको कि त्यो सफावाला के, पोखरामा जस्तो क्या।
त्यस्तो
अनि त्यो चाहिँ राम्रो लाग्यो, त्यो चाहिँ होइन। पोखरातिर त हुन्छ, दरबाङतिर गाउँतिर त हुन्न क्या, यहाँ चाहिँ रहेछ सेतो टन्ना भएको। ल त्यही हो। ल के भयो त्यस्तो? नेकपा जेन्जी भयो त तिमी त। ल यहाँको टन्नाहरू नि हेर्नु गाइस, यस्तो बवाल लाग्यो कि मलाई, अस्ति भन्छु भनेको भुलेछु होइन।
अहिले चाहिँ अलिक फोहोर भयो।
हामी बसेर भएको, तर यो सेतो दन्ना भएको त अलि मान्छेहरू सफा भन्छ नि त, सफै हुन्छ नि त, धोइराख्नुपर्छ। रेडी हो? के भयो?
टुटलको उठ्यो नि।
अब दिमाग हल्का बढ्यो कि अलिकति कम बोल्नेवाला, त्यो कम बोल्ने दिमागमा चोर्ला होला क्या, अहिले बोलेन नि त।
यो होमस्टे होला नि,
कुन चाहिँ होमस्टेको हो, कुन चाहिँ कताको हो? अब चाहिँ ओहो भेरी स्मेलिङ ब्याड। खुट्टा ठोक्के नि हुन्न नि, यहाँ नि हुन्छ यस्तो घुँडामा सेफ्टी। ल गाइस, बाइक स्टार्ट गरिदियो, झिकेर ठकठक पार्दै हिँड्छौँ। अरूसँग पेट्रोल चाहिँ हाम्रोमा होला नहोला आफ्नो ठाउँमा छ। हामीले किन हिजो माथि डाँडामा लैयो नि त, त्यहाँ गएर ध्वजा मान्न छ हिजो हामीले, उसमा चलाइएछ कि बाइक मजा आएर त्यहाँ, किनकि यहाँ भुमेलाई डेन्जरै मान्छन् नि त। अनि त्यो भुमेलाई मान्दाखेरि चाहिँ यहाँ पानी सानी अब गाउँतिर हुन्छ कि भुमेलाई मान्ने यताउता भन्ने हो। अनि त्यो हुँदाखेरि चाहिँ सबैले मानेको चिज हामीले नि मान्न पऱ्यो। फेरि त्यहाँ भुमेलाई न्यु खोज्यो भने चाहिँ भुमे रिसायो भने चाहिँ गाउँलाई पनि दुःख दिन्छ नि।
यो तल्लो बाटो नगइकन त्यो उपल्लो बाटो जान्छ नि, उपल्लो बाटो गइसकेपछि पर त्यो जङ्गल छ नि, जङ्गलको उसमा चाहिँ यस्तो आरमा चाहिँ घन्टी झुन्डाएको छ।
एउटा सेतो मन्दिर छ होइन, सेतो मन्दिर
पाती चढाउने छ, अनि त्यो रुखमा ध्वजा बाँध्नु।
ए हुन्छ, ल त्यहाँ ध्वजा बाँध्नु पऱ्यो कि। वडा नम्बरको 1 कार्यालय माफ गरिदियो है देवी माता। जता बाँधे नि हुन्छ माथितिर। यो बाटो चाहिँ हिँड्न मिल्दैन अरे क्या, यो बाटो बन्द हुन्छ, त्यही भएर तल्लो बाटो खनेको अरे कि। त्यो चाहिँ यहाँ एकदम यहाँको बडा भूमिलाई एकदम मान्नुहुँदो रहेछ, त्यो भएको कारणले यहाँ माथि दिसा पिसाब गर्न नि मिल्दैन अरे। यहाँ मारि डाम्ना गरेर हुन्छ त। भूमे मान्दा अन्जानमा गल्ती गरेको हो, माफ गरिदियो है, माफ गरिदियो, हामीले माफ गरिदिनुहोस्।
यात्रा अझै जारी छ, सबैजनाले आँटेको पुगेर अर्कोचोटि ट्याक्क हाइलक्स र ऱ्याप्टरमा आउन पाएर।
ल म त्यो भनिदिउ न। चलो लाग्यो हामी ढोरपाटनतर्फ। चलो हामीले त्यहाँ एउटा रन्काउँदै लिएर आएको थियौँ, तल एउटा बाजेले देखेर आमा पोइ यो मान्छेहरूको त मुटु नै छुइने क्या हो गर्दै के, मुटु नभए मान्छे हो आमा पोइ नोट त अरे हामीलाई त हाँस्दो लाटे चिसो। रविनले पनि टेके ल टेके। ल ल ल चिसो भएको उपलक्ष्यमा छु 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 टिट्टा खुट्टा पुर्न पऱ्यो यार केटाहरूले, हुस्सु लाएर त के डर लाउने के यार बाटो त यार। ल यहाँ गाइजहरूको चाहिँ हिजो पेट्रोल हामीले डाँडामा धेरै कुदायो नि, अनि पेट्रोल सकेछ ठ्याक्कै ठ्याक्कै ठाउँमै आएर हुरहुर गऱ्यो। हामी चाहिँ यहाँ बसेछौँ सर्लक्क लाएर, बाइकहरू यहाँ पार्किङ गरेछौँ। हुस्सु लगाइरहेको छ डर लाउने गरेर बाघ भालु आउला जस्तो। अब सिधै माथि। ओए कस्तो राम्रो वातावरण गाइज यार, आम्मा म चाहिँ कुरिरहेको छु त्यहाँ बाइक स्टार्ट भइदिएन कि। अनि यतातिर हेर्ने जङ्गल, आम्बाइनी अम्बो क्या ठ्याक्कै गोरेगाँसी फिल्म हेरे जस्तो भयो अहिले चाहिँ। अहिलेको भाइब चाहिँ मजै मजा भएन। पेट्रोल झिकेर होपलेस भएर पेट्रोल पम्पै नझिकिन गरेछन्। ओहो त्यहाँदेखि ढोरपाटनतिर चलिदिने हो र। अब हेरौँ सल्लाह गरौँ के हुन्छ, नभए ढोरपाटन फेरि नेक्स्ट टाइम हान्नु हुन्थ्यो अरे। अब त्यो बादलभित्रभित्र त के चलाउने हो र होइन, भ्यू नै नदेखेपछि त रमाइलो खासै हुन्न कि फेरि भ्यू देखिएन भने। झन् पानी पर्दै पर्दै गऱ्यो भने त झन् टेन्सन। मजै मजा। कालो केसमा रेली मै बाँधेको। बाटो चाहिँ अलिकति खडुस रहेछ, खडुस माथि खडुस, चिप्लेर दिल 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 जान लाग्छ फेरि। हुसुलाएर बर्खा जस्तो भाइब साइड दिइरह अहिले। पछाडिबाट टिकटहरू आउँदैछन् भने गाह्रो हुन्छ, बिस्तारै आउँदैछन्। लगभग आइपुग्नु लाग्यो कि हामी कुनै। अनि सबैजनाले विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने download the Tap Tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्ज्याक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। सबै डिस्क्रिप्सनमा राखिदिएको छु। र विदेशबाट कमाएको पैसा चाहिँ नेपालमा सुरक्षित साथ राख्नको लागि चाहिँ यो चाहिँ बेस्ट एप हो होइन। आफैले आफ्नो ब्याङ्क अकाउन्ट हालेर 2 मिनटमा पैसा राख्न पनि मिल्यो, नेपालमा घुम्ने खर्च राख्छु भनेर सेभिङ गर्न नि मिल्यो तपाईँहरूले। त्यो भएको कारणले चाहिँ ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्। अनि 24x7 customer support नि छ यसमा। अब कसैलाई त इङ्ग्लिस बोल्न गाह्रो हुन्छ नि त इङ्ग्लिसमा, अब मेरो पैसा कहाँ गयो कहाँ अड्क्यो भने चाहिँ हिन्दी त हामी नेपालीहरूलाई सबैलाई आउँछ होइन, आउने चान्स धेरै छ। अनि त्यहाँ गएर बुझेर सोध्न नि मिल्यो इङ्ग्लिस नआउनेलाई। अनि त्यही हो गाइस, सबै डिस्क्रिप्सनमा राखिदिएको छु है। अनि अर्को कुरा भनेको अरू त्यो रेमिटली यताउता के के भन्दा पनि बेस्ट रेट दिइरह अहिले चाहिँ, किन यसको प्रमोसन टाइम चलिरह नि त, यसलाई अडियन्स आफ्नो कस्टमर धेरै तान्नु त्यो भएर गुगलमा जति छ त्योभन्दा 1 रुपियाँ नि कम हुन्न कहिले काहीँ त। यस्तो फाइदा त्यो छ है त। डाउनलोड गर्नुहोस् ट्याप ट्याप एप, विदेशमा कमाएको पैसा चाहिँ नेपालमा सुरक्षित गरौँ। गाइस टक्क लाएर हामी चाहिँ यहाँ हिजोको पसलमा आइसक्यौँ। यहाँ दिदीले पेट्रोल सारिदिँदै हुनुहुन्छ, हिजो अस्तिको पसल भनौँ न। बाइकहरू यहाँ टन्नै छ, हामीले चाहिँ यहाँ सर्लक्क बाइक राख्यौँ। केटाकेटीहरू स्कुलबाट भागेर, तिमीहरू भागेर आएको हौ? के गरेर आएको हौ त? सरलाई सोधेर आएको हौ? 1 बजे छुट्टी हो?
टिफिन होला नि।
ए ल, यहाँ भाइहरू लक्क खाँदैछन्।
भिजेर बस्यो सबै यार।
हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ। अब पानी परिरहेछ, अब माथि जाने कि नजाने, के गर्ने हो माथि? ढोरपाटन जाने? हामीले यहाँ हल्का चाउचाउ साउचाउ खाइयो, पानीमा बिदोनी हुन लाग्छ। हामी चाहिँ माथि जाने प्लान गरेनौँ, किनकि पानी छ अरे 2-3 दिन, अनि ढोरपाटन गएर त्यो बादलभित्र मात्रै कुदाउनु त किन जाने हो र होइन। अलिक भ्यू स्यु हेर्ने, फुलसुल हेर्ने भयो जाने, हल्का घाम लाग्यो भने चाहिँ जाने भनेको वेदरलाई फोन हानेर सोधेको हामीले चाहिँ। फेरि नेपालको वेदरमा एउटा हुन्छ, गुगलमा तपाईँले पाउनुहुन्छ त्यो नम्बर, त्यो नम्बरमा फोन हानेर सोध्नु भयो भने चाहिँ कहाँ हुनुहुन्छ, कुन ठाउँको, कुन रुटको एरियाको वेदर सोध्न मिल्छ, विन्डी सबै भनिदिनुहुन्छ उहाँहरूले चाहिँ आनन्दले नहिचकिचाइकन, उहाँहरूको कामै त्यही रहेछ। त्यो चाहिँ नेपाल सरकारले राम्रो गर्नुभएको छ, एकदम धन्यवाद हामी जस्तो ट्राभलरहरूलाई चाहिँ। अनि जेन्जी भाइ चाहिँ दुईजना पोखरा जान्छन्, एकजना पोखरा जान्छन् नि, हामी चाहिँ गाउँमा गएर बसिन्छ, अनि भोलि आनन्दले गइन्छ है त। सो अब निस्क्यौँ डाइरेक्ट गाउँ गएर भेटौँ। पानीले लास्टै डिस्टर्ब हान्यो गाइज यार, गाउँ पनि आइपुग्यो। आएर केटालाई थ्यासर हाँगा फालेर भाँचेर खान्छु, चर्नी जति चरामै केटा चिप्लो रहेछ अलिक काउले।
हामीलाई चाहिँ भोक लाएर चाहिँ खाजा खानलाई उता रुखमा चढ्दैछ विविध स्पाइडरम्यान।
हल्का हल्का पाक्न र पाकेको रहेछ के अरे। अमिलो।
अर्को नयाँ महानुभाव जानुभएको छ काफल खोज्दै। चोर आयो चोर गाउँमा।
मैले त कालो काफल भन्ने जस्तो लाग्यो, तिमीले कालो खानुपर्छ है भन्दाखेरि।
ग्रुप आइसक्यो ल बल्ल। एउटा आइसक्यो। कस्तो भयो त नि दाइ रुखमा चढेर?
रमाइलो भइरह, केटाहरूलाई हालिरहेको छु तल, छोप्ने मान्छे तल छन्। ल गाइस, अब यहाँ यो खुट्टा माटो त कसरी फाल्ने हो यो माटो? मजा आयो।
यति हो काफल टिपेको?
गाह्रो छ नि टिप्न, हेर्न।
पानी दर्क्यो। कस्तो बवाल देखियो क्या यार, पानी परेर त कहाँ कहाँ कुदा जस्तो भयो म आफैले आफैलाई। ल गाइस, फाइनल्ली गाउँ आइपुग्यो। अनि अब केटाहरू आछन्, केटालाई अलिकति मासु खुवाउनु पऱ्यो। यहाँ हाम्रो अर्को पाहुना नि आयो, यो पाहुनालाई पनि खुवाउनु पऱ्यो मासु, ल्याउन आछौँ। ल हाम्रो यहाँ जीवा हुनुहुन्छ, हाम्रो यहाँ पुसाउ हुनुहुन्छ। ओहो, नातिहरू पास भयो खुसी होला नि? नातिहरू पास भयो खुसी होला नि?
खुसी हुनु पऱ्यो।
ल अनि ए यहाँ अर्को आयो एउटा पाहुना फेरि यहाँ चस्मा लगाएर, के अरे ट्रान्स म्युजिक। ल हाम्रो यहाँ फुपू हुनुहुन्छ। अनि त्यही हो गाइज, अब गएर गोलभेडा मेनली भनेको गोलभेडा भएन भने मिठो हुन्न नि त। हामी यहाँ गाउँमा गोलभेडै पाइन्न क्या, गाउँमा अर्ग्यानिक खाने भनेको सिजनमा मात्र गोलभेडा खान्छन्। अनि त्यो भएर ऊ पर हाम्रो एउटा जिवाकोमा टनल त हालेको र त्यहाँ गएर खोज्छौँ। अनि त्यहाँ पाइयो भने पाइएन, पाइएन भने अब त्यस्तै हो, कहाँ पोलेर मात्र खाने होला नि। ल हाम्रो यहाँ सेफलाई मासु भुट्न लाउँदै।
माइला दाइले मैले त साउन मात्रै हाल्ने, भुट्ने पनि हेल्पर हुन्थ्यो भन्दै क्या रे जापानको माइला दाइले।
यहाँ चाहिँ सबै आफ्नै गर्नु पर्यो। यहाँ हाम्रो यहाँ मोटे कहाँ हो डुलेर राई राई गाउँ चार्यो, हँ राई राई गाउँ चार्यो अनि भोक लाग्यो भने घर आयो, कुकुर डुले डुल्यो, हँ किनमा नखाओ
ढुक्नु पर्यो नि।
तँलाई हरामी दाइ रे हेर्छस्।